हिजो यहाँनिर अलिकति लास्टतिर समस्या आएको रहेछ। तपाईँहरू सबैले लास्टको यो इनर्जी एक्सप्रेसन निकालेकोसम्म गर्नुभएको थियो थिएन? छैन भने चाहिँ तपाईँहरूले यो स्क्रिनसट लिनुहोस् है त। यहाँनिर ल यति छुटेको भयो, यहाँनिर केही पनि छैन, जस्ट हामी गर्दै थियौँ। त्यहाँनिर अलिकति के के भएको, त्यहाँनिर अलिकति दुई चारजना छुट्नुभयो कि जस्तो लाग्यो, पछि एकचोटि हराएको थियो। सो ओके, अब चाहिँ हाम्रो सेकेन्ड क्लासतिर जाउँ। यो हाम्रो हिजोको क्लास भइहाल्यो। ओके, अब यहाँनिर हिजो जुन हामीले इनर्जीको एक्सप्रेसन निकालेको छौँ, त्यो इनर्जीसँग रिलेटेड चाहिँ हाम्रो सर्ट क्वेसन चाहिँ एउटा सोध्छ कहिलेकाहीँ चाहिँ। सो यहाँनिर दुईवटा टपिक छ, एक्साइटेसन पोटेन्सियल एन्ड अर्को भनेको के छ त हाम्रो आयोनाइजेसन पोटेन्सियल। ल यो भनेको के हो भनेर हाम्रो के सर्ट क्वेसन चाहिँ हाम्रो सोध्छ है त। दुई तिन पटक सोधेको छ होला। सो यसलाई पनि सर्वे हाम्रो यहाँनिर दुईवटा टपिक छ। अब हामी बुझौँ एक्साइटेसन पोटेन्सियल भनेको के हो र आयोनाइजेसन पोटेन्सियल भनेको के हो है। हामीले हिजो इनर्जीको एक्सप्रेसन निकालेको छौँ। यहाँनिर म इनर्जीको एक्सप्रेसन निकालेको म लेख्न चाहेँ। यहाँनिर के छ त इनर्जीको एक्सप्रेसन हामीले निकालेको थियौँ। मैले लास्टको मात्र लेखेँ, -13.6 divided by n square। तपाईँहरूले त्यो एम इको पावर फोरवाला याद छ भने त्यो पनि भइहाल्यो र त्यसलाई क्यालकुलेसन गर्दा जे होस् यही हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब यहाँनिर तपाईँहरूले यसरी चाहिँ यो यहाँनिर इएन यन्थ इनर्जी लेभलको लागि इनर्जी चाहिँ दिन्छ भनेर भनेको थियौँ। सो यसै गरी अब यहाँनिर के हुन्छ त भन्दाखेरि थोरै एक्साइटेसन इनर्जीको बारेमा बुझौँ। एक्साइटेसन इनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि यसरी यहाँनिर मल्टिपल इनर्जी लेभलहरू छन् भने चाहिँ हाम्रो के हुन्छ त, यो इनर्जी एउटा इनर्जी लेभलदेखि अर्को इनर्जी लेभलसम्म जुन इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ, हायर इनर्जी लेभल अथवा लोवर इनर्जी लेभल अब कताबाट हुन्छ, जे होस् के हुनु पर्यो त ट्रान्जिसन हुनु पर्यो। हायर एनदर एनर्जी लेभलहरूबाट ग्राउन्ड स्टेट हाम्रो जुन छ, यसरी हाम्रो एन इक्वल्स टु 1 भनेको ग्राउन्ड स्टेट भयो, n equals to 2, n equals to 3, n equals to 4 भयो। र हायर इनर्जी लेभलहरूबाट हाम्रो के भइरहेछ त, यो 2 3 4बाट यो इनर्जी लेभल्सहरू हुन्, यो एन इक्वल्स टु 4 भन्ने इनर्जी लेभलबाट पनि हाम्रो ग्राउन्ड स्टेटमा टूबाट थ्री, टूबाट अनि थ्रीबाट हाम्रो के भइरहेछ त ग्राउन्ड स्टेटमा चाहिँ ट्रान्जिसन भइरहेछ। सो यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि हायर इनर्जी लेभलबाट ग्राउन्ड स्टेटमा जुन इनर्जी जुन इलेक्ट्रोनको ट्रान्जिसन भइरहेको छ, यो बेला लाग्ने जुन इनर्जी छ त्यो इनर्जी जुन डिफ्रेन्स छ, इनर्जी डिफ्रेन्स, यो दुईटा हाम्रो के भनौँ त दुईटा इनर्जी लेभलहरूको जुन इनर्जी डिफ्रेन्स छ त्यसलाई चाहिँ हामी जनरली के भन्छौँ त आयोनाइजेसन पोटेन्सियल भनेर भन्छौँ है त। कुरा बुझिन्छ के त? अब तपाईँले आयोनाइजेसन पोटेन्सियल निकाल्नु पर्यो भने चाहिँ सुरुको लागि आयोनाइजेसन पोटेन्सियल कति हुनु पर्यो त भन्दाखेरि यो एन इक्वल्स टु 2 भन्ने जुन इनर्जी लेभल छ, यो एन इक्वल्स टु 2 भन्ने इनर्जी लेभलमा कति छ इनर्जी, यहाँनिर 2 राख्न बित्तिकै आइहाल्ने भयो होइन। अनि त्यसपछि एन इक्वल्स टु 1मा कति छ त्यो इनर्जी पनि आयो। त्यो दुइटाको डिफ्रेन्स भनेको के हो त फर्स्ट हाम्रो के हुन्छ त भन्दाखेरि एक्साइटेसन इनर्जी चाहिँ हुन्छ। र त्यसै गरी हामीले के गर्न सकिन्छ त अरू अरू एक्साइटेसन इनर्जीहरू पनि निकाल्न सकिन्छ। सो यहाँनिर इनर्जी एक्साइटेसन इनर्जीको लागि यहाँनिर लेखौँ त थोरै। Okay, here we have energy expression हाम्रो यो छ। नाउ हाम्रो के हुन्छ त अलिकति थोरै लेखौँ, यसलाई इक्वेसन नम्बर 1 दिउँ र यहाँनिर एक्साइटेसन पोटेन्सियल भनेको चाहिँ के हो लेखौँ है त। The energy required to move the electron From normal state.
दाइ, यो Figure देखाएर लेख्नुपर्छ तल?
यो फिगर?
हेलो?
हजुर हजुर।
यो फिगर पनि देखाएर अनि माथिको लेखेर लेख्नुपर्छ सबै?
यो फिगर नबनाउँदा पनि हुन्छ, तपाईँहरूले बुझ्नको लागि चाहिँ हो। यहाँनिर अहिले जुन एक्सप्रेसन नम्बर 1 भनेर लेखेको छु, यो हाम्रो काम लाग्छ अहिले यहाँनिर इनर्जी निकाल्दाखेरि, किनकि हामीले भनिहाल्यौँ डिफ्रेन्स जुन छ इनर्जी डिफ्रेन्स, त्यसलाई नै हामीले आयोनाइजेसन पोटेन्सियल भनेर भनिरहेको छौँ। सो यो एक्सप्रेसन चाहिन्छ, मैले त्यही भएर लेखिदिएँ, तपाईँहरू यस्तै गरेर लेख्दा हुन्छ है त। यहाँनिर the energy required to move the electron from normal state भनेको हाम्रो जहाँ छ अहिले त्यो normal state to the ground state भनेको हाम्रो के हुन्छ त, अलवेज फर्स्ट चाहिँ के हुन्छ त, फर्स्ट स्टेट पनि भनेर भन्छौँ हामीले यो ग्राउन्ड स्टेटलाई। So first state, second state, third स्टेटलाई चाहिँ हामीले यहाँनिर देखाउन खोज्यौँ भने चाहिँ अब यहाँनिर के हुनु पर्यो त भन्दाखेरि नर्मल स्टेट भनेको हाम्रो यहाँनिर E2 छ भने E2देखि E1सम्म जाने जुन छ यसले चाहिँ हाम्रो के दिन्छ त, फर्स्ट हाम्रो के दिने भयो त, एक्साइटेसन पोटेन्सियल दिने भयो। भनेपछि यहाँनिर E2 minus E1 कति हुन्छ त, -13.6 हाम्रो छँदैछ। सरी, E2 भनेपछि हाम्रो कति हुनु पर्यो त, -13.6 डिभाइडेड बाई 2को स्क्वायर, यहाँनिर माइनस अनि यहाँनिर 13.6 डिभाइडेड बाई 1को स्क्वायर। तपाईँहरूले म्यानुअली क्यालकुलेट गरेर पहिला E1, E2, E3, E4 निकालेर गर्दा पनि हुन्छ, यहाँनिर तपाईँहरूले सिधै निकाल्न पनि सक्नुहुन्छ। सो यहाँबाट कति आउने भयो त, तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने 10.2 इलेक्ट्रोन भोल्ट आउँछ। यो भनेको हाम्रो के भयो त, सुरुको जुन एक्साइटेसन पोटेन्सियल चाहिँ यति हुने भयो। र हामीले यसै गरी यहाँनिर E3 minus E1 गरेर सेकेन्ड एक्साइटेसन पोटेन्सियल निकाल्न सक्छौँ, E4 minus E1 गरेर फेरि हामीले के गर्न सक्छौँ त, थर्ड पोटेन्सियल चाहिँ निकाल्न सक्छौँ है त। ल, तपाईँहरूले यो अब क्यालकुलेसन यहाँनिर ठ्याक्क राख्नुहोस्, तपाईँहरूले यो गर्न सकिहाल्नुहुन्छ। यहाँनिर 13.6 डिभाइड बाई 1को स्क्वायर, यहाँनिर पनि -13.6 divided by 4को square minus 13.6 divided by 1को square. अब यहाँनिर क्यालकुलेसन गऱ्यो भने हाम्रो कति छ, 12.09 इलेक्ट्रोन भोल्ट र यहाँनिर 12.75 इलेक्ट्रोन भोल्ट। र यसै गरी हामीले मल्टिपल निकाल्न सकिन्छ। सो यहाँनिर यो जुन इनर्जी लेभलहरू छ यसलाई चाहिँ हामी के भन्ने भयो त भन्दाखेरि एक्साइटेसन पोटेन्सियल भनेर भन्ने भयो। नाममै छ हाम्रो एक्साइटेसन भन्न बित्तिकै के हुनु पर्यो त भन्दाखेरि जुन ग्राउन्ड स्टेट छ त्यो स्टेटमा चाहिँ आउने अथवा जाने जुन काम छ त्यो बेला लाग्ने जुन इनर्जी डिफ्रेन्स छ त्यसलाई नै हामी के भन्दो रहेछौँ त भन्दाखेरि जेनरली एक्साइटेसन पोटेन्सियल भनेर भन्दो रहेछौँ। सो हाम्रो यो नामबाटै थाहा हुन्छ है त। अब यहाँनिर धेरै दुःख गर्नु पर्दैन, नाममा यहाँ जाने, नामबाट एक्साइटेसन भन्न बित्तिकै के हुनु पर्यो त, दुईवटा इनर्जी लेभल आउने भयो। एउटा नर्मल स्टेट जुन छ हाम्रो के छ त, ग्राउन्ड स्टेटबाट माथिको जुन हाइएस्ट स्टेटहरू छ, n equals to 2, n equals to 3 भन्ने जुन स्टेटहरू छ, यो स्टेटहरूबाट चाहिँ हाम्रो जुन ट्रान्जिसन हुन्छ त्यो बेला ट्रान्जिसन हुँदाखेरिको जुन इनर्जी डिफ्रेन्स छ त्यो भनेको के हो त, एक्साइटेसन पोटेन्सियल हो। यो नामबाट हामीले यहाँनिर सजिलै गर्न सकिन्छ। अब हाम्रो अर्को भनेको के छ त, आयोनाइजेसन पोटेन्सियल भनेर छ। आयोनाइजेसन पोटेन्सियलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्ट हाम्रो यसै गरी नै निक्लिने हो यहाँनिर पोटेन्सियलको कुरा, तर हाम्रो के चाहिँ फरक छ त भन्दाखेरि जब हामी एकदमै आउटर मोस्ट हाम्रो जुन इनर्जी लेभल छ, that means के हुन्छ त, सबैभन्दा आउटर मोस्ट इनर्जी लेभल भनेको अहिले यो लेख्न जरुरी छैन, जे होस् आउटर मोस्ट इनर्जी लेभल भनेको के हुन्छ त, ई इन्फिनिटी हुन्छ। अब इन्फिनिटीबाट त्यो ग्राउन्ड स्टेटमा जाँदाखेरि जुन पोटेन्सियल लाग्छ त्यो पोटेन्सियललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यहाँनिर आयोनाइजेसन पोटेन्सियल भन्छौँ। यसको नाम चाहिँ जेनरली किन आयोनाइजेसन पोटेन्सियल रह्यो भन्दाखेरि यहाँनिर अब के हुन्छ त, एउटा मात्र इलेक्ट्रोन हुन्छ। अब यो के हुने त, ई इन्फिनिटी भनेको के हो त, यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन चाहिँ हाम्रो यो न्युक्लियसको जुन फोर्स अफ एट्र्याक्सन छ, यो जुन फोर्स फिल्ड छ, यो फोर्स फिल्डबाट बाहिर जाने हो, इजेक्ट आउट हुने हो। हामीलाई आयोनाइजेसन भनेर हामीले सुनेको पनि छौँ। आयोनाइजेसन पोटेन्सियल भन्न बित्तिकै के हो त भन्दाखेरि इनर्जी हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि यो जुन अर्बिटमा भएको जुन इलेक्ट्रोन छ त्यसलाई चाहिँ हाम्रो के गर्नु पर्यो त, बाहिर फालिदिनु पर्यो। यसको इन्फ्लुएन्स भन्दा यो जुन न्युक्लियस छ यसको इन्फ्लुएन्स भन्दा बाहिर जानु पर्यो।
भनेपछि यहाँनिर बाहिर भनेको कति त? इन्फिनिटी पोइन्ट, र यहाँनिर के छ त? अर्बिट भनेको हाम्रो के छ? फर्स्ट ग्राउन्ड स्टेट जुन छ, यो दुइटाको जुन डिफ्रेन्स छ यसलाई चाहिँ हामीले के भन्छौँ त? आयोनाइजेसन पोटेन्सियल भनेर भन्छौँ। र यहाँनिर जब यो इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर यो इलेक्ट्रोन नै हुँदैन भने यहाँनिर के हुन्छ त? न्युक्लियसमा एउटा प्रोटोन मात्रै हुन्छ, पोजिटिभ वान ई, र यहाँनिर यो इलेक्ट्रोन भनेको माइनस वान ई हो। That's why यो हाम्रो यो हट्न बित्तिकै माइनस वान ई हट्न बित्तिकै के हुन्छ त? न्युक्लियस मात्रै बच्छ। That means positive electron भनेको एउटा आयन बच्ने भयो। यहाँनिर नेगेटिभ त हाम्रो के हो? इलेक्ट्रोनको छ। सो यहाँनिर पोजिटिभ एउटा चार्ज रहने भयो। That's why हामीले के भन्छौँ त यहाँनिर भन्दाखेरि यसलाई चाहिँ आयोनहरूमा टुक्रिने भएको कारणले गर्दाखेरि जनरली यसलाई चाहिँ आयोनाइजेसन पोटेन्सियल भनेर भनेको। सो अब यसले अलिकति थोरै लेखौँ आयोनाइजेसन पोटेन्सियल भनेर यहाँनिर, किनकि हामीलाई के गर्छ त 2.5 अथवा 3 मार्क्समा यो दुईवटा सोधिरहेको हुन्छ। सो यहाँनिर यसलाई पनि लेखौँ।
यहाँ माथि प्लस हुन्छ सर।
कहाँनिर?
यो E2 minus E1 गर्नुभएको छ नि, त्यहाँभित्र माइनस दुईवटा माइनस हुनुपर्ने अनि प्लस हुन्छ।
ए ओके, ल आयोनाइजेसन पोटेन्सियल।
अनि दाइ त्यो E infinity minus E वानमा के लेख्ने त?
ल यहाँ गर्दैछौँ है। The ionization potential यहाँनिर अब एक्सप्रेसन थाहा छँदैछ। अब तपाईँले यानको ठाउँमा यहाँनिर इन्फिनिटी राख्ने त हो। ल हेरौँ, यहाँ लेखौँ थोरै एक लाइन, त्यसपछि हामी त्यही नै जान्छौँ। ल, the ionization potential is defined as the minimum potential required that provides energy to bring the electron from ground state to out of that। भनेको हाम्रो के गर्ने भयो त? अब त्यो कुनै पनि फोर्स लाग्दैन भन्नुको मतलब के हो त? त्यसको इन्फ्लुएन्सबाट बाहिर जानु भनेको एटमको इन्फ्लुएन्सबाट बाहिर जानु हो। That means एटमबाट बाहिर जानु हो। भनेपछि हाम्रो यहाँनिर अब आयोनाइजेसन पोटेन्सियललाई हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझेको थियौँ त भन्दाखेरि यहाँनिर यो उछुटिएर जान्छ भन्ने जस्तो हामीले बुझेको थियौँ, किनकि हामीले एउटा ल थियो, ठ्याक्कै मैले नाम बिर्सेँ होइन, आयोनाइजेसन रिलेटेड हाम्रो के हुन्थ्यो त? कुनै पनि फोटोनको बिमले चाहिँ हामीले स्ट्राइक गऱ्यौँ भने चाहिँ यहाँनिर के हुन्थ्यो त? आयोनाइजेसन भएर हाम्रो इलेक्ट्रोनहरू बाहिर निस्किन्थ्यो। मैले त्यही कन्सेप्टमा तपाईँहरूलाई जोड्न खोजेर यहाँनिर यो आयोनाइजेसनको कन्सेप्ट बुझाउनको लागि चाहिँ मैले यहाँनिर यसरी गयो भन्ने कुरा गरेँ। र यहाँनिर चाहिँ हामीले के गरेको छौँ त भन्दाखेरि लेख्दाखेरि ठ्याक्क उल्टो तरिकाले लेखेको छु, यसमा कन्फ्युज नहुने है त। ल अब यहाँनिर मैले भनिहालेँ, अब ई इन्फिनिटी माइनस के हुनु पर्यो त भन्दाखेरि E1 भनेको आयोनाइजेसन पोटेन्सियल हुने भयो। देयरफोर आयोनाइजेसन पोटेन्सियल भनेको आउटर मोस्ट इनर्जी लेभल भनेको ई इन्फिनिटी र ग्राउन्ड स्टेट भनेको E1। अब यहाँनिर minus 13.6 divided by infinity राख्नु पर्यो, यसको पनि स्क्वायर अझ, अनि यहाँनिर माइनस 13.6 डिभाइडेड बाई 1को स्क्वायर, यति भयो। सो यहाँनिर अब के हुन्छ त, तपाईँहरूलाई मैले हिजो भनेको थिएँ होला, यदि कुनै पनि कन्सटेन्ट भ्यालु जुन छ यो कन्सटेन्ट भ्यालुको डिभाइडमा इन्फिनिटी टर्म आएको छ भने यसले चाहिँ सधैँ के दिन्छ त, भ्यालु 0 दिन्छ। That means 0 minus 13.6 भनेको माइनस माइनस प्लस 13.6 आइरहेछ। सो यहाँनिर के हुँदो रहेछ त, आयोनाइजेसन पोटेन्सियल भनेको 13.6 इलेक्ट्रोन भोल्ट हुँदो रहेछ। सो अब हामीले यहाँनिर आयोनाइजेसन पोटेन्सियल चाहिँ हाम्रो कति रहेछ त हाइड्रोजन एटमको लागि भन्दाखेरि 13.6 इलेक्ट्रोन भोल्ट चाहिँ रहेछ। यसरी चाहिँ निकाल्नु पर्यो है। इन्फिनिटी भन्ने बित्तिकै के हो त, इन्फिनिटी डिभाइडमा आउने भयो। इन्फिनिटी स्क्वायर पनि के हो त, इन्फिनिटी हो, किनकि इन्फिनिटी भनेको अनडिफाइन हो, नम्बर होइन, नम्बर भए पो ठुलो हुन्थ्यो। यत्तिकै हाम्रो के छ त, अब यो इन्फिनिट भनेको समुद्र जस्तो भयो, समुद्रमा समुद्र मिसायो समुद्रै भयो, त्यसरी बुझ्दा हुन्छ। सो त्यहाँनिर अब के भयो त 13 जुन छ 13.6लाई हामीले के गर्नु पर्यो त भन्दाखेरि लार्ज नम्बरमा टुक्राउँदाखेरि कति हुन्छ त भन्दाखेरि एउटा भागमा लगभग पर्ने भनेको के हो त 0.0000 पर्छ होला। सो हाम्रो अभियसली के हुन्छ त भन्दाखेरि त्यो फ्र्याक्सन चाहिँ जिरोतिर टेन्ड गर्छ भनेर मैले हिजो अस्ति पनि डिस्क्राइब गरेको थियौँ। हामीले 1 डिभाइड बाई इन्फिनिटी आउँदाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ जिरो हुन्छ भनेर हामीले कुरा गरेका थियौँ हिजो। ल भनेपछि यो चाहिँ हाम्रो आयोनाइजेसन पोटेन्सियल चाहिँ हाम्रो यति लेख्नु पऱ्यो है त। दुईवटा छ, दुईवटाको डेफिनेसन लेख्ने र यहाँनिर दुईवटा जति हाम्रो के गर्नु पऱ्यो त यहाँनिर आयोनाइजेसन पोटेन्सियलको लागि त 13.6 निकाल्दै देखाउनु पऱ्यो होइन। अनि माथि चाहिँ हाम्रो के गर्ने त दुईवटा अथवा तिनवटा चाहिँ त्यति एक्साइटेसन पोटेन्सियलहरू चाहिँ त्यति हुन्छ भनेर यसो निकालेर देखाइदिने। त्यति गर्दाखेरि 3मा सोध्यो भने 3 नै आइहाल्छ, 2.5मा सोध्यो भने पनि हाम्रो मार्क्स आइहाल्छ है त। ओके, अब यहाँनिर तपाईँहरूको spectral line of hydrogen atom भनेर छ, त्यो पनि हाम्रो के छ त क्वाइट इम्पोर्टेन्ट छ, त्यहाँबाट पनि कहिलेकाहीँ हाम्रो सोधिरहेको हुन्छ। अब त्यो हेरौँ, ठिक छ, यो बुझिन्छ है। ओके, हाइड्रोजन एटमको अब यहाँनिर के त भन्दाखेरि इनर्जी लेभल डायग्रामको कुरा गर्नु पर्यो। अब यहाँनिर हाइड्रोजनमा हाम्रो के हुन्छ त भन्दाखेरि जनरली हाम्रो पाँचवटा स्पेक्ट्राहरू देख्न सकिन्छ, लाइमन, बाल्मर, पासन, ब्राकेट, पिफन भनेर हाम्रो पाँचवटा छ है। अब हामी त्यही हाम्रो पाँचवटा जुन सिरिजहरू छ त्यसको बारेमै यहाँनिर डिस्कस गर्ने इनर्जी लेभल डायग्राममा चाहिँ। अब यहाँनिर खासमा के हुन्छ त भन्दाखेरि यो इनर्जी लेभल भन्न बित्तिकै हामीले यहाँनिर कुरा बुझिसकेको छौँ। सो इनर्जी लेभल भनेको अघि भर्खर हामीले मैले बनाएको थिएँ, यहाँनिर यसरी यो इनर्जी लेभल भयो, यो अर्को इनर्जी लेभल भयो, त्यसपछि यहाँनिर अर्को भयो, यहाँनिर चाहिँ हाम्रो अर्को इनर्जी लेभल भयो। सो यो ग्राउन्ड स्टेटको लागि हामी के भन्छौँ त n equals to 1 level, यो माथिको n equals to 2, n equals to 3, n equals to 4 गर्दै यसरी चाहिँ हाम्रो इनर्जी लेभलहरू हुन्छन्। र यो इनर्जी लेभलहरूमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब इलेक्ट्रोन यहाँनिर छ माथिको यो n equals to 2 लेभलमा छ भने हाम्रो के हुन्छ त यो ग्राउन्ड स्टेटमा आउँदाखेरि चाहिँ यहाँनिर सर्टेन इनर्जी हाम्रो रिलिज गर्छ इन टर्म्स अफ रेडिएसन, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि स्पेक्ट्रम भनेर भन्छौँ। यसलाई चाहिँ हामी के भन्ने हो त यहाँनिर यो जुन रेडिएसन प्रड्युस भइरहेछ, इनर्जी जुन निस्किरहेछ, release of energy in terms of radiation भएको छ, त्यसैलाई हामीले के भन्छौँ त स्पेक्ट्रल लाइन भनेर भन्छौँ। र यहाँनिर अब यो कुन स्टेटबाट हाम्रो इलेक्ट्रोन जम्प भएर यहाँनिर कुन स्टेटमा पुगेको छ त्यही अनुसार चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर कुन लाइमन सिरिज हो, कुन बाल्मर सिरिज हो, कुन पासन, कुन ब्राकेट, कुन पिफन भनेर चाहिँ हामीले छुट्याउँछौँ है त। अब यहाँनिर यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि इनर्जी लेभलको कुरा हुन्छ। र यहाँनिर यो जुन इनर्जी यो रेडिएसन जुन हाम्रो यहाँनिर निस्किरहेछ, हामीले मानौँ यसको चाहिँ के छ त फ्रिक्वेन्सी न्यू छ भने चाहिँ यहाँनिर के हुन्छ त अभियसली यहाँनिर मैले के भने त भन्दाखेरि n equals to 2 energy लेभलदेखि n equals to 1 energy लेभलमा आउँदाखेरि हाम्रो के भइरहेछ त एउटा रेडिएसन निस्केको छ, रेडिएसनको फ्रिक्वेन्सी चाहिँ हाम्रो कति छ त भन्दाखेरि न्यू छ। भने यहाँनिर इनर्जी भनेको हाम्रो बोर्स क्वान्टाइज सेकेन्ड पोस्टुलेटले हामीले यहाँनिर हिजो डिस्कस गरेको थियौँ। बोर्सको सेकेन्ड पोस्टुलेटले के भन्छ त भन्दाखेरि एउटा कुनै पनि इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ भने त्यहाँनिर के हुन्छ त यसले चाहिँ के गर्छ एचएफ भनेर लेखाएको थियौँ। सो यहाँनिर एच इन्टु एफ अथवा एच न्यूसँग चाहिँ हाम्रो बराबर हुन्छ भनेर हामीले यो बोर्सको पोस्टुलेटबाट हामी कुरा गरेको है। अब हामी यहाँनिर पनि यही कन्सेप्ट चाहिँ हामी युज गर्ने हो। सो यहाँनिर के हुन्छ त भन्दाखेरि यसरी यहाँनिर EN2 minus EN1 is equals to H nu हुन्छ। र यहाँनिर अब के हो त अब यहाँनिर एन टूबाट एन वानमा आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त लाइमन सिरिजहरू निस्किन्छ। जुन ग्राउन्ड स्टेटमा यदि कुनै पनि एटम चाहिँ यो ग्राउन्ड स्टेटमा गयो भने चाहिँ यसले चाहिँ के दिन्छ त लाइमन सिरिजहरू दिन्छ है। अनि यहाँनिर यो कुनै पनि हायर इनर्जी लेभलहरूबाट n equals to 2 energy लेभलमा आएको छ भने यसले चाहिँ के दिन्छ त बाल्मर इनर्जी लेभलहरू दिन्छ, बाल्मर सिरिजहरू दिन्छ, बाल्मर स्पेक्ट्रा अथवा बाल्मर सिरिज भनेर भन्छौँ। सो त्यसै गरी हामी के हुन्छ त, अब एन इक्वल्स टु थ्रीमा आयो भने हायर इनर्जी लेभलबाट पास्चेन हुन्छ, एन इक्वल्स टु फोरमा आयो भने माथिको इनर्जी लेभलहरूबाट ब्राकेट हुन्छ, र त्यसै गरी लास्टमा हाम्रो के हुन्छ त, एन इक्वल्स टु फाइभमा आयो भने चाहिँ के हुन्छ त, त्यसलाई चाहिँ फोर कि फाइभ, फाइभमा आयो भने चाहिँ पी फन्ड भनेर भन्ने भयो है। त्यही हो, हाम्रो यहाँनिर गाह्रो कुरा केही छैन। अब यहाँनिर मैले यसको यहाँनिर तपाईँहरूलाई धेरै यहाँनिर गराएर देखाउन चाहेन। जे होस् हाम्रो के छ त, हामीले यो इनर्जीको हाम्रो एक्सप्रेसन निकालेको छौँ है। इनर्जीको एक्सप्रेसनलाई हामीले सल्भ गर्न सक्छौँ। यो न्यू भनेको के हुन्छ त, C divide by या सी डिभाइड बाई लेम्दा होइन त, सी डिभाइड बाई लेम्दा। किनकि के हुन्छ त भन्दाखेरि velocity is equals to F lambda हुन्छ, हामीलाई थाहा छँदैछ। सो भेलोसिटीको ठाउँमा मैले यहाँनिर सी लेखेँ, स्पिड अफ लाइट, र यहाँनिर न्यू लेखेको छु मैले फ्रिक्वेन्सीको टर्ममा लेख्दाखेरि, र वेभलेन्थ हाम्रो लेम्दा छ भनेपछि यहाँबाट वान बाई लेम्दा निकाल्नु पऱ्यो भने हाम्रो के भयो त, वान बाई लेम्दा, सरी लेम्दालाई उता लगायो भने न्यू निकाल्नु पऱ्यो भने न्यू इक्वल्स टु के भयो त, सी डिभाइडेड बाई लेम्दा भयो। यहाँबाट हामीले निकालेको, किनकि हामीलाई यो त कन्सेप्ट थाहा छ यो सबैलाई, V equals to F lambda हुन्छ भनेर यहाँनिर फ्रिक्वेन्सी एफ भनेको पनि फ्रिक्वेन्सी हो, न्यू भनेको पनि फ्रिक्वेन्सी नै हो। सो हामी यहाँनिर के भयो त, यो भनेको हाम्रो यहाँनिर E two EN two minus EN one भनेको चाहिँ केसँग बराबर हुँदो रहेछ त, एचसी डिभाइडेड बाई लेम्दासँग बराबर हुँदो रहेछ। र तपाईँहरूले यो एन टू र एन वानको इएन टू र इएन वानको ठाउँमा चाहिँ तपाईँहरूले जुन एक्सप्रेसन हामीले निकालेको छौँ इनर्जीको, त्यो टोटल इनर्जीको एक्सप्रेसन राखेर सल्भ गर्नुभयो भने चाहिँ यहाँनिर हामी के पाउँछौँ त भन्दाखेरि वान डिभाइडेड बाई लेम्दा भनेको चाहिँ आर इन्फिनिटी लेख्ने चलन पनि छ, कोही कोही ठाउँमा हामी इन्फिनिटी लेख्दैनौँ त्यहाँ साइनमा, जे होस् यसलाई चाहिँ। अनि यहाँनिर के भनिन्छ त भन्दाखेरि N one square minus N two square, यसरी चाहिँ हामी यसलाई क्यालकुलेसन गर्दा निकाल्न सक्छौँ। सो यहाँनिर क्यालकुलेसन देखाइराख्नु पर्दैन। सो मैले यो आएको कसरी हो भन्न चाहेँ मैले तपाईँहरूलाई, त्यही भएर यो लेखिदिएँ है त। अब यहाँनिर तपाईँहरूले यो जस्ट के गर्नु त, यहाँनिर इनर्जीको एक्सप्रेसन हाम्रो के आएको थियो, मलाई अहिले ठ्याक्कै याद भएन, हेर्नुपर्ने भयो। ल हाम्रो इनर्जीको एक्सप्रेसन हामीले के निकालेको थियौँ भन्दाखेरि एम इको पावर फोर माइनस एम इको power four divided by eight epsilon नटको square an square H square छ। तपाईँहरूले एन टूको ठाउँमा यहाँनिर एन टू राख्नुहोस्, एन वानको ठाउँमा एन वान राख्नुहोस् र सल्भ गर्नुहोस् र सबै यहाँनिर के आउँछ त, एन वान र एन टू बाहेक सबै कमन आउँछ भ्यालुहरू। सो कमन आएको कन्सटेन्ट भ्यालुहरूभरिलाई हामीले एकातिर राखेर यसलाई चाहिँ आर इन्फिनिटी भनेर भन्छौँ, जसलाई चाहिँ हामीले के भन्छौँ त, रिडबर्ग कन्सटेन्ट भनेर भन्छौँ, रिडबर्ग्स कन्सटेन्ट भनेर भन्छौँ। र यसको भ्यालु चाहिँ कति हुन्छ त, 1.097 into 10 to the power कति हुन्छ, 7 हुन्छ। यो चाहिँ के हुने भयो त, अब यहाँनिर यतातिरबाट हामी यसको हामी के गर्न सक्छौँ त, डाइमेन्सन हेर्न सक्छौँ। लेम्दा तल छ भन्ने बित्तिकै हाम्रो के भयो त, यसको चाहिँ डाइमेन्सन चाहिँ पर मिटर हुन्छ। सो यसलाई चाहिँ हामी रिडबर्ग कन्सटेन्ट भनेर भन्छौँ। त्यो क्यालकुलेसन गरेर देखाउनु पर्दैन, तपाईँहरूलाई जे होस् के याद हुनु पऱ्यो त, यो एक्सप्रेसन याद भए पुग्छ। ल अब हामी यसको नोट लेख्नेतिर लागौँ। यहाँनिर यो तपाईँहरूलाई बुझ्ने कुरा थियो, अब त्यसपछि चाहिँ हामी यहाँनिर लेखौँ है त। ल यसरी चाहिँ हाम्रो यो एक्सप्रेसन आयो। यो एक्सप्रेसन चाहिँ हाम्रो यो सबै सिरिजहरूको कुरा गर्दाखेरि चाहिँ चाहिन्छ। ल अब थोरै लेख्दै जाउँ, त्यसपछि अझ क्ल्यारिटी हुन्छ, केही कन्फ्युजन छ भने पनि। ल लेख्दै जाउँ त। When electron gets transition from one energy level to another, it emits or absorbs है। Absorbs कुन बेला हुन्छ त, जब हाम्रो लोएस्ट इनर्जी लेभलबाट हाइएस्ट इनर्जी लेभलमा जानु पर्यो भने चाहिँ हाम्रो यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि इनर्जी निड हुन्छ र त्यहाँनिर इनर्जी चाहिँ एब्जर्ब गर्नुपर्छ तलमा, तब मात्र के हुन्छ त सर्टेन इनर्जी पाइसकेपछि मात्र एक्साइट हुनसक्छ, माथि इनर्जीको लेभलमा जान सक्छ। Absorbs energy in the form of लेखौँ, in the form of radiation. This is called spectral lines अथवा स्पेक्ट्रल लाइन ल, अब स्पेक्ट्रल लाइन भनेको के रहेछ त भन्ने कुरा हामी यहाँनिर क्लियरली लेख्यौँ। अघि हामी भर्खर पनि कुरा गरेको, जसलाई चाहिँ हामी के भन्छौँ त स्पेक्ट्रल सिरिजहरू, स्पेक्ट्राहरू, स्पेक्ट्रल लाइन जे भने पनि हाम्रो कुरा एउटै नै हो। ल, यहाँनिर के हुन्छ त हामीले अब हाइड्रोजनको लागि चाहिँ यहाँनिर अल टोटलमा चाहिँ पाँचवटा स्पेक्ट्राहरू चाहिँ हामी अब्जर्भ गर्न सकिन्छ। अब त्यसको बारेमा थोरै लेख्दै जाउँ। यो फिगर पनि बनाइराखौँ। त्यसपछि यहाँनिर थोरै थपौँ त the figure. Spectral lines is called energy level diagram. ल, अब त्यो यस्तो किसिमको डायग्राम हामीले बनायौँ भने त्यसलाई चाहिँ इनर्जी लेभल डायग्राम भन्ने भयो। अब यहाँनिर हाइड्रोजन एटमको हामी भित्र चाहिँ छिर्नु पऱ्यो, पाँचवटा लेख्नु पऱ्यो। अब नेक्स्ट प्याराग्राफमा the energy level diagram of hydrogen atom contains different spectral lines. They are. ल, अब यहाँनिर यो DIFF लेखेर थप्नु लागेको चाहिँ डिफ्रेन्ट हो। यहाँनिर हामी जहाँ कतै त्यही युज गर्छौँ है डिफ्रेन्टको ठाउँमा। ओके, अब यहाँनिर फर्स्टमा हाम्रो के छ त, मैले भनिहालेँ लाइमन सिरिज, हामीले सुनिरहेको पनि छौँ यो कुराहरू। सो यहाँनिर फर्स्ट भनेको लाइमन सिरिज छ। ल, अब लाइमन सिरिज भनेको के लेख्नु पर्यो, हामीले फिगरमा त अलिकति डिस्कस गरेको थियौँ। के हुनु पर्दो रहेछ त लाइमन सिरिज अब्टेन हुनको लागि हायर इनर्जी लेभलहरूबाट जुन फर्स्ट इनर्जी लेभल छ, ग्राउन्ड स्टेट छ, n equals to 1 energy level छ, त्यहाँनिर चाहिँ हाम्रो इलेक्ट्रोनको ट्रान्जिसन भयो भने चाहिँ हामीले के पाउन सकिन्छ त लाइमन सिरिज चाहिँ पाउन सकिन्छ। सो अब त्यसलाई लेख्नु पर्यो, the spectral lines observed when electron gets transition from higher energy level to the, के भन्नुभयो? ल, the spectral line observed when electron get transition from higher energy level to n equals to 1 energy level is called Lyman series. अनि यहाँनिर के भनेको छ त नेक्स्ट लाइन, यहाँनिर it is lies in UV region भनेर भनेको छ। युभी रिजन भन्नुको मतलब के हो त, यहाँनिर सर्टेन युभी रिजनको चाहिँ हाम्रो के हुन्छ त सर्टेन रेन्ज अफ वेभलेन्थ हुन्छ। यसको चाहिँ हाम्रो कुन यो सिरिजले जुन वेभलेन्थ निक्लिरहेको हुन्छ, यो जुन स्पेक्ट्रमहरू निस्किरहेको हुन्छ, यो स्पेक्ट्रमहरू जति निस्किन्छ नि यो सबै स्पेक्ट्रमहरू चाहिँ के हुन्छ त भन्दाखेरि जुन युभी रिजन छ, जुन अब एउटा फिक्स्ड वेभलेन्थदेखि अर्को फिक्स्ड वेभलेन्थसम्म चाहिँ हाम्रो हुन्छ, त्यसको बिचमा पर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई it lies in the UV region भनेर लेखेको छौँ है त। युभी रिजन भनेको हाम्रो वेभलेन्थसँग रिलेटेड छ, सो हामी त्यसरी चाहिँ बुझौँ। र यहाँनिर for this series n1 equals to कति हुनु पर्यो त 1 हुनु पर्यो, र n2 equals to चाहिँ कति हुन सक्छ त हायर इनर्जी लेभल भनेका 2 3 4 गर्दै अब जति पनि हुन सक्यो। सो Expression for wave number is, ल यहाँनिर वेभ नम्बर भन्ने बित्तिकै 1 डिभाइड बाई लेम्दालाई चाहिँ वेभ नम्बर भनेर भनिन्छ है त। लेम्दा भनेको वेभ लेन्थ भयो र यहाँनिर 1 डिभाइडेड बाई लेम्दा भनेर आयो भने चाहिँ यसलाई चाहिँ हामी के भनिन्छ त? वेभ नम्बर भनेर भनिन्छ। र वेभ नम्बर हाम्रो के हो त? 1 डिभाइड बाई लेम्दाको value R infinity 1 divided by N one square minus N divided by N two square भनेर हामी भर्खर निकालेको छौँ है। कसरी निकालेको हो भन्ने कुरा तपाईँहरूलाई भनिसकेँ। सो हामी यो एक्सप्रेसनले दिने भयो। अब यहाँनिर सधैँ के हुन्छ त? लाइमन सिरिजको लागि फिक्स्ड हुन्छ एन वान भनेको चाहिँ। सो अलवेज यहाँनिर के हुने भयो त? एन वान भनेको फिक्स्ड भइसकेपछि यहाँनिर आर इन्फिनिटी राखिदिउँ र यहाँनिर 1 डिभाइडेड बाई वानको स्क्वायर माइनस 1 डिभाइड बाई एन टूको स्क्वायर, जहाँ चाहिँ के हो त? एन टू भनेको चाहिँ कति हुनसक्छ त? 2, 3, 4, 5 जति पनि हुनसक्यो है, हायर हुनु पऱ्यो वानभन्दा। सो यहाँनिर थोरै एक लाइन लेखौँ, for first line of Lyman series N one equals to 1 हुन्छ। फर्स्ट लाइन कहाँबाट आउँछ त? एन टू इक्वल्स टू चाहिँ जस्ट टू भयो भने। अनि त्यसै गरी फर्स्ट सेकेन्ड लाइन निकाल्नु पऱ्यो भने second line of Lyman series निकाल्नु पऱ्यो भने यहाँनिर एन वान इक्वल्स टू त फिक्स्ड हो, एन वान इक्वल्स टू 1 नै भइहाल्यो र एन टू इक्वल्स टू के हुन्छ त भन्दाखेरि 3 राख्नु पऱ्यो है त। अब त्यसै गरी थर्ड लाइन निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त? एन टू इक्वल्स टू 4 राख्नु पऱ्यो। त्यसै गरी फिफ्थ चाहियो, ए थर्ड चाहियो भने हाम्रो 4 राख्नु पऱ्यो, फोर्थ चाहियो भने फिफ्थ राख्नु पऱ्यो, भनेपछि एक एक बढाउँदै जानुपर्ने रहेछ है त। सो यहाँनिर वेयर यो अलिकति यहाँनिर यसलाई पनि थपिदिउँ, where R infinity equals to 1.097 into 10 to the power 7 per meter is called Rydberg constant. ल, अब यो चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्न सकिन्छ। इनकेस बिर्सिएको अवस्थामा हामीलाई थाहा छँदैछ, बोर्सको सेकेन्ड पोस्टुलेटबाट हामी यो ठ्याक्कै क्यालकुलेट गर्न सक्छौँ। ओके, अब यहाँनिर नेक्स्ट सिरिज भनेको के छ त? लाइमन सिरिजको लागि यति लेख्दा भइहाल्यो। अब नेक्स्ट सिरिज भनेको हाम्रो बाल्मर सिरिज छ। बाल्मर सिरिजमा के हुनु पर्यो त? भर्खर मैले भन्दै थिएँ, बाल्मर सिरिजमा चाहिँ के हुन्छ त? हायर इनर्जी लेभलहरूबाट एन इक्वल्स टु चाहिँ कति त? एन वान इक्वल्स टू चाहिँ टूमा चाहिँ आयो भने चाहिँ त्यो बेला चाहिँ हामी त्यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि बाल्मर सिरिज भनेर भन्छौँ। सो यहाँनिर 2 लेखेर हामी बाल्मर सिरिजको बारेमा अलिकति बाल्मर सिरिज अथवा स्पेक्ट्रा दुईटै लेख्ने हुन्छ है, एउटै कुरा। ओके, अब यहाँनिर लेखौँ, सेम वेमा लेख्दा हुन्छ। The spectral line observed when electron gets transition from higher energy level to N1 equals to 2 energy level is called Balmer spectra or series, जे भने पनि एउटै कुरा हो। ल, अब यहाँनिर यो भइहाल्यो। अब यो फर this series भनेर हामी फेरि सेम वेमा लेख्न सक्छौँ। ल, फर this series, अब यो सिरिजको लागि के हुन्छ त? एन वान इक्वल्स टू 2 हुनै पर्यो fix, and N two equals to 3 भनेको हायर टूभन्दा बढी हुनु पऱ्यो है anyhow. So two N two equals to 3, 4, 5 dot dot dot. फेरि यहाँनिर टूबाटै सुरु गर्नु मिल्दैन है त, हायर भनेपछि ग्रेटर देन टू नै हुनु पऱ्यो। अब यहाँनिर जनरली तपाईँले यसलाई चाहिँ कसरी लेख्न मिल्छ त? N two is just greater than 2, यसरी सिम्बल रूपमा पनि हामी ठ्याक्क लेख्न सक्यौँ। यो N two equals to 3, 4, 5 लेख्नुभन्दा यो अझ हाम्रो यो सर्टकटमा जान्छ। ओके, अब यहाँनिर सेम वेमा अब फेरि एक्सप्रेसन निकाल्न सकिन्छ। So expression for wave number is के हुन्छ त? 1 divide by lambda equals to R infinity, यहाँनिर 1 डिभाइड बाई टूको स्क्वायर, एन वानको ठाउँमा टू, अनि यहाँनिर एन टूको स्क्वायर। ल, यसरी गर्न सकिन्छ। अब तपाईँहरूले यहाँनिर सेम वेमा के लेख्नुहोस् त भन्दाखेरि फर्स्ट लाइन अफ बाल्मर सिरिजको लागि एन टू इक्वल्स टु 2, यहाँनिर लेखौँ for first line of Balmer series n one equals to त 2 हुने भइहाल्यो, एन टू इक्वल्स टु 3 राख्नु पर्यो। र यसै गरी सेकेन्ड लाइन चाहियो भने चाहिँ हामी के गर्न सक्छौँ त? एन वान इक्वल्स टु त फिक्स नै हुन्छ, एन टू इक्वल्स टु चाहिँ 4 राख्नु पर्यो। यसरी हामी जाँदै गयो भने चाहिँ हामीले जुन पनि हामीले निकाल्न सकियो। र यो चाहिँ हाम्रो केमा पर्छ त भन्दाखेरि यो हाम्रो it lies in visible region. Visible region भनेको अब यो भिजिबल रिजनको एउटा सर्टेन वेभलेन्थको लाइटहरू हुन्छ, त्यो सर्टेन वेभलेन्थको रेन्जमा पर्छन् यो बाल्मर सिरिजका सबै स्पेक्ट्रम। वेभलेन्थ चाहिँ यो स्पेक्ट्रमहरूको वेभलेन्थ चाहिँ हाम्रो के गर्छ त? भिजिबल रिजनको भित्र पर्छ। सो हाम्रो यहाँनिर यो सबै हामी यहाँनिर it lies in visible region भनेर लेख्न सकिन्छ। अरू तपाईँहरूको सबै हामी यहाँनिर अब यही वेमा ठ्याक्क लेखौँ, अरू केही पनि छैन। तपाईँहरूले के लेख्नु पर्यो त भन्दाखेरि थ्रीमा के हुन्छ त भन्दाखेरि पास्चेन छ, चौथोमा हाम्रो के छ त? ब्राकेट छ, अनि पाँचौँमा पिफन्ड। सो यहाँनिर के हुन्छ त? यान हाम्रो यहाँनिर कति पुग्यौँ त? एन वान इक्वल्स टु टूसम्म पुग्यौँ। यहाँनिर n one equals to 3, n one equals to यहाँनिर के हुन्छ त? 4 हुन्छ ब्राकेटको लागि, एन वान इक्वल्स टु यहाँनिर 5 हुन्छ र यहाँनिर ग्रेटर देन हुनु पऱ्यो। So n two equals to कति हुनु पर्यो त यहाँ? 4 5 गर्दै गर्दै जानु पऱ्यो। र यहाँनिर फेरि एन टू इक्वल्स टु कति हुनु पर्यो त? 4 छँदैछ, 5बाट सुरु हुनु पऱ्यो, 5 6 7 गर्दै गर्दै माथि जानु पऱ्यो। र यहाँनिर फेरि एन वान इक्वल्स टु 5 छँदैछ, एन टू इक्वल्स टु त्यहाँभन्दा ग्रेटर हुनु पऱ्यो भनेपछि यहाँनिर n two equals to 6 7 8 गर्दै गर्दै माथि माथि जानु पऱ्यो। यसरी चाहिँ तपाईँहरूले यो सेम प्याटर्नमा लेख्न सक्नुहुन्छ। The spectral line observe when electron get transition from higher energy level to, अब हाम्रो बाल्मरको लागि 2 थियो भने एन वान इक्वल्स टु, अब पास्चेनको लागि के गर्नु पर्यो त? त्यो 2को ठाउँमा ठ्याक्क 3 भनिदियो भने त्यहाँनिर अनि के लेख्नु पर्यो त? यहाँनिर one n equals to 3 energy level is called, अनि अब हाम्रो यहाँ के भयो त? बाल्मरको ठाउँमा पास्चेन सिरिज भनेर लेख्नु पर्यो है। त्यसपछि सेम वेमा तपाईँहरूले यो गर्न सकिन्छ। तपाईँहरूले त्यहाँनिर अलिकति ठाउँ छोड्नुहोस्, तपाईँहरूले यो ट्याक्कै एउटै छ। सो तपाईँहरूले एउटा हिन्ट लेखे पनि हुन्छ यहाँनिर, सबै यो गरेर अहिले यहाँनिर देखाउनु पर्दैन जस्तो लाग्छ है त मलाई। तपाईँहरूले यो नोटमा चाहिँ कम्प्लिट गरिराख्नुहोस्, अरू यहाँनिर सेम वेमा लेख्दा हुन्छ। ठिक छ।
लाइज इन भन्नु न दाइ सबैको।
ए यिनी यहाँदेखि सबै उता चाहिँ हाम्रो के गर्छ त? इन्फ्रारेड रिजनमा चाहिँ लाग्छ है त। अब यो जुन सबै हाम्रो यो छ, यो चाहिँ केमा लाग्छ त? It lies in infrared region. ल, यो अब तपाईँहरूले अझै डिटेल चाहियो भने चाहिँ यहाँनिर इन्फ्रारेड रिजनमा चाहिँ हाम्रो के हुन्छ, वेभलेन्थ कतिदेखि कति रेन्जको हुँदो रहेछ, यसो गएर हामी सर्च गरेर हेर्न सक्छौँ। इन्फ्रारेड रिजनमा, युभी रिजनमा, त्यसपछि अर्को हाम्रो के भयो त? भिजिबल रिजन भनेर छ। सो तिनवटा रिजनमा चाहिँ हाम्रो जो वेभलेन्थ छ त्यसको भ्यालु चाहिँ कतिदेखि कतिसम्म लाइ गर्दो रहेछ भनेर तपाईँहरू चेक गर्न सक्नुभयो। ओके, ल यो सकियो। तपाईँले अलिकति ठाउँ छोड्नुहोस्, कति लागिरहेछ, माथि जति लाग्छ ठ्याक्कै त्यति लाग्छ। सो तिनवटाको लागि ठ्याक्क सेम वेमा गर्ने है त। यहाँनिर एउटै कुरा म कति लेखिदिउँ, तपाईँहरू लेख्नु न ठ्याक्क। ओके, यो सकियो। सक्यो भने चाहिँ अघि बढौँ है।
सक्यो सर।
अब यहाँनिर एउटा क्वेसन लेखौँ। यही हाम्रो यो सिरिजहरूसँग रिलेटेड क्वेसन छ। In the spectrum of hydrogen atom, what will be the ratio of longest wavelength in Lyman series to the longest wavelength in Balmer series? यो चाहिँ हाम्रो क्वेसन छ र यो चाहिँ हाम्रो के गरेको छ त 10 मार्क्समा पनि सोधेको छ र यसलाई चाहिँ 5 मार्क्समा पनि सोधेको छ है त। अब यो दुइटैमा सोध्न सक्छ। सो यो नुमेरिकल जस्तो छ हल्का फुल्का। अनि हाम्रो यो चाहिँ के गरेको छ, एक दुईचोटि हाम्रो दुईचोटि जस्तो छ होला। 10 मार्क्समा सोधेको छ भने हाम्रो एक दुईचोटि फेरि हाम्रो के सोधेको छ त 5 मार्क्समा सोधेको छ। सो हाम्रो यो पनि अलिकति इम्पोर्टेन्ट नै छ। ओके, अब यसको काम गर्नतिर लागौँ। अब हामीले बुझिसक्यौँ हाम्रो लाइमन सिरिज के हो, बाल्मर सिरिज के हो। तर हामीलाई अहिलेसम्म के थाहा छैन त भन्दाखेरि यो लाइमन सिरिज र बाल्मर सिरिजमा लङ्गेस्ट वेभलेन्थ चाहिँ कति हो भन्ने कुरा चाहिँ थाहा छैन। सो हामीलाई के चाहियो त सुरुमा त लङ्गेस्ट वेभलेन्थ कति बेला पाउँछौँ र सर्टेस्ट वेभलेन्थ चाहिँ कति बेला पाउँछौँ भनेर थाहा हुनु पर्यो। सो यहाँनिर अघि हामीले जुन इनर्जीको एक्सप्रेसन निकालेको थियौँ, यसको सल्युसनतिर जाँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो के थियो त EN2 minus EN1 equals to HF थियो हैन। अब यसलाई चाहिँ एचसी डिभाइड बाई ल्याम्डा अथवा यहाँनिर न्यू लेख्ने चलन थियो र यहाँनिर यो इनर्जीलाई चाहिँ मैले यहाँनिर अहिले यतिकै राख्दै यो इनर्जी भनेको हामीले यहाँनिर डेल ई लेख्यौँ भने चाहिँ यहाँनिर एचसी डिभाइड बाई ल्याम्डा भने भयो र यहाँबाट हाम्रो लेम्दाको भ्यालु निकाल्नु पर्यो भने HC divide by delta E आउँछ है त। अब यहाँनिर डेल्टा ई भनेको कति रहेछ त एचसी डिभाइडेड बाई लेम्दा भनेर हामीले यहाँ देख्न सकिन्छ। सो हामी फेरि यहाँनिर भर्खर लेम्दाको भ्यालु 1 डिभाइड बाई लेम्दाको भ्यालु के हो त यहाँबाट हेऱ्यौँ भने डेल्टा ई भनेको एचसी भइहाल्यो होइन। यहाँनिर अब 1 डिभाइडेड बाई लेम्दा भनेको कति लेखिरहेछौँ त R infinity 1 divide by N1 square minus 1 divide by N2 square हामीले यसरी लेखिरहेछौँ हो। भनेपछि यहाँनिर इनर्जीको भ्यालुसँग रिलेटेड हामी यहाँनिर के गर्न सक्छौँ त यो यानको भ्यालुसँग हाम्रो के भइरहेछ त इनर्जी चाहिँ हाम्रो आइरहेछ। सो यहाँनिर के हुन्छ त जुन हाम्रो इनर्जी छ त्यो इनर्जी डिफ्रेन्स चाहिँ एकदम कम भयो भने चाहिँ हामी के गर्न सकिन्छ त त्यहाँनिर चाहिँ लङ्गेस्ट वेभलेन्थ चाहिँ पाउन सकिन्छ। सो यो केसमा अब हामीले हेर्नु के पर्यो त भन्दाखेरि अब कुन केसमा चाहिँ हाम्रो के पाउनु पर्यो त भन्दाखेरि त्यो इनर्जी डिफ्रेन्स जुन छ त्यो इनर्जी डिफ्रेन्स चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लङ के हुनु पर्यो भन्दाखेरि हाम्रो धेरै हुनु पर्यो होइन त। भनेपछि अब ए सरी कम हुनु पर्यो। अब कम भएको अवस्थामा हाम्रो के हुनु पर्यो त भन्दाखेरि लङ्गेस्ट वेभलेन्थ आउने भयो। भनेपछि अब यहाँनिर हेरौँ त यो N1 equals to Lyman सिरिजको लागि सधैँ 1 हुन्छ है। यो कन्सटेन्ट मैले यहाँनिर सी भनेर लेख्दै या सी आर इन्फिनिटी जे जे भयो भने अब हाम्रो यहाँनिर डेल्टा ई भनेको नेक्स्ट भर पर्ने भनेको के हुन्छ त यहाँनिर यो सबै भ्यालु हाम्रो -13.6 तिरै जान्छ र यहाँनिर के हुन्छ त यो भनेको यहाँनिर -13.6 हुन्छ, तपाईँहरूले क्यालकुलेसन गर्नुभयो भने। र यहाँनिर 1 डिभाइड बाई एन वानको ठाउँमा लाइमन सिरिजको लागि 1 हुन्छ र यहाँनिर एन टूको ठाउँमा के हुन्छ त भन्दाखेरि फर्स्ट वेभलेन्थ भयो भने 2 3 4 यहाँनिर जति पनि राख्न सकिन्छ हो। हामीले सरी भर्खर कुरा गरेको हो किन ल यहाँनिर एन वान को ठाउँमा 1 राख्नु पर्यो, एन टूको ठाउँमा एन टू नै राखेँ। अब यहाँनिर लाइमन सिरिज भन्ने बित्तिकै के हुन्छ त N2 equals to 2 राख्न सकियो, 3 राख्न सकियो, 4 राख्न सकियो। अब कुन राख्दाखेरि चाहिँ हाम्रो यहाँनिर इनर्जीको भ्यालु चाहिँ के आउनु पर्यो त मिनिमम आउनु पर्यो। भनेपछि यहाँनिर के हुनु पर्यो त अब यो दुईटा केसमा चाहिँ अब सबैभन्दा तपाईँहरूले क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर के हुन्छ त यहाँनिर अरू सबै भ्यालु सेम छ र एन टूको ठाउँमा मैले 2 राखेँ भने यहाँनिर के हुन्छ त यसमा चाहिँ इनर्जीको भ्यालु चाहिँ धेरै आउँछ। That means यहाँनिर के हुन्छ त सरी इनर्जीको भ्यालु चाहिँ कम आउँछ। मिनिमम इनर्जी आउनु भनेको के हो त भन्दाखेरि लङ्गेस्ट वेभलेन्थ हुनु हो। That means अब यहाँनिर यसरी पनि गर्न सक्यो तपाईँहरूले। अर्को हाम्रो सर्टकट, यो चाहिँ हाम्रो साइन्टिफिक कुरा भइहाल्यो होइन। तपाईँहरूले अर्को चाहिँ हाम्रो कसरी यसलाई याद गर्न सकिन्छ, लङ्गेस्ट कुन हो सर्टेस्ट कुन हो भनेर एउटा ट्रिक चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सधैँ के हुन्छ, यहाँनिर यसरी क्लोजली प्याक भएको हुन्छ, तल तल जाँदाखेरि यसरी खुल्दै खुल्दै जान्छ। यो इनर्जी लेभल अघि डायग्राम जुन हामीले डायग्राम बनाएको छौँ इनर्जी लेभल डायग्राम, त्यहाँनिर मैले यस्तो बनाएको थिएँ नि, जुन यहाँनिर ग्याप छ यो बराबर कहिले हुँदैन है, यहाँनिर ठुलो हुन्छ, यहाँनिर अलिक सानो हुन्छ, घट्दै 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 गर्दै गएर यहाँनिर अझै क्लोजली प्याक हुँदै हुँदै गएका हुन्छन् यी लाइनहरू है। यस्तो किसिमको इनर्जी लेभलहरू पाइन्छ। N one equals to N हो यो, एन टू इक्वल्स टु 2 भयो, अझै एन इक्वल्स टु 3 भयो, N 3, N 4, N 5, N 6 गर्दै यसरी चाहिँ हाम्रो यहाँनिर इनर्जी लेभलहरू छ। अब यहाँनिर यसो हेऱ्यौँ भने चाहिँ तपाईँहरूले के गर्न सकिन्छ त, यो एउटा इनर्जी लेभल छ, यो एउटा इनर्जी लेभल छ। सबैभन्दा कम इनर्जी डिफ्रेन्स कुनमा हुन्छ त भन्दाखेरि यहाँनिर यसो हेऱ्यौँ भने पनि यहाँनिर यो दुइटामा देख्न सकिन्छ एज कम्पेयर टु यो दुइटाभन्दा, हो कि न। यो दुइटामा हामी हेऱ्यौँ भने यहाँनिर अलिकति धेरै छ, यहाँनिर 3मा जाँदाखेरि अलिकति यहाँनिर ग्याप बढी छ। ग्याप बढी हुनुको मतलब के हो त, त्यहाँनिर अझै हाम्रो के आउनु भयो त भन्दाखेरि अझै धेरै भ्यालु आउने भयो। सो हामीले यहाँनिर मिनिमम चाहिएको छ। मिनिमम अभियसली कहाँ आउँछ त भन्दाखेरि यो जुन ग्याप, यो त इनर्जी ग्याप हो। इनर्जी ग्याप चाहिँ सबैभन्दा थोरै भनेको कहाँ छ त, यहाँ 2देखि 1सम्म जाँदाखेरि छ। भनेपछि अब यो केसमा पनि त्यही हुने भयो। यदि हाम्रो बाल्मर सिरिजमा हेऱ्यौँ भने पनि बाल्मर सिरिज पाउने कहाँ हो त भन्दाखेरि यहाँ इक्वल्स टु 2मा आउने हो हायर इनर्जी लेभलहरूबाट। अब यो इनर्जी लेभलबाट आउँछ, यो इनर्जी लेभलबाट आउँछ, यहाँनिर यो इनर्जी लेभलबाट पनि आउँछ, यहाँ यो हायर इनर्जी जुनसुकै छ त्योबाट एन इक्वल्स टु 2मा आयो भने बाल्मर सिरिज पाइन्छ। अब यो बाल्मर सिरिजमा आउँदाखेरि पनि के हो त, अभियसली यहाँनिर एन टूको ठाउँमा चाहिँ मैले 3 राखेँ भने 3बाट 2मा आउँदाखेरि यहाँनिर सर्टेस्ट डिस्टेन्स छ। That means यो के हो त, यो त इनर्जी लेभल डायग्राम हो, यो जुन लेन्थ छ यसले त इनर्जी जनाइरहेछ। भनेपछि यो त के हो त, लोएस्ट इनर्जी भयो। लोएस्ट इनर्जी हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाइएस्ट वेभ लेन्थ हुन्छ। यहाँनिर यो रिलेसनबाट देख्न सकिन्छ, ठिक छ। यहाँनिर के छ त, delta is inversely proportional to lambda छ। भनेपछि जब यो सानो हुन्छ, यो सानो हुन बित्तिकै के हुनु पर्यो त, यो चाहिँ ठुलो हुनु पर्यो। यो एकअर्कामा त इन्भर्सली प्रोपोर्सनलको मतलब त्यही होइन, एउटा धेरै छ भने एउटा थोरै हुनु पर्यो, एउटा थोरै छ भने अर्को धेरै हुनु पर्यो। भनेपछि यहाँनिर मिनिमम इनर्जीको केस छ भने अभियसली के हुनु पर्यो त, लेम्दा म्याक्सिमम हुन्छ। लेम्दा भनेको के हो, wave length. Wave length maximum हुनुको मतलब के हो त भन्दाखेरि लङ्गेस्ट वेभ लेन्थ हो भन्ने कुरा हामी यहाँनिर बुझ्न सकिन्छ। यो डायग्रामबाट तपाईँहरूलाई अझ बुझ्नको लागि अझ धेरै सजिलो हुन्छ है त। यो डायग्राम हामीलाई थाहा छ, यो डायग्रामको कन्सेप्टबाट हामी यसलाई अझ सजिलै बुझ्न सकिन्छ। सो यहाँनिर अब लङ्गेस्ट वेभलेन्थ भनेको के हुँदो रहेछ त, जस्ट नजिकबाट है, एउटा जुन इनर्जी लेभल छ, अब तपाईँलाई लाइमन, बाल्मर, पास्चेन, ब्राकेट, पिफन्ड जुनसुकै सिरिज भने पनि हाम्रो के हुने भयो त भन्दाखेरि जस्ट माथि यो इनर्जी लेभल छ, यहाँदेखि माथिको इनर्जी लेभलमा कुन छ, लाइमन भनौँ भने यो एन इक्वल्स टु 1 हुन्छ, यसको जस्ट हाम्रो माथिको इनर्जी लेभल भनेको एन टूको ठाउँमा 2 राख्नु पर्यो। यदि बाल्मर भनेको छ, यो त लाइमनको केसको लागि हाम्रो लङ्गेस्ट चाहियो भने यो हुने भयो। यदि बाल्मर भनेको छ भने यहाँनिर बाल्मरमा सधैँ N two equals to 2 fix नै, यसरी N one equals to 2 fix नै हुन्छ। अब यहाँनिर जस्ट यसको अबोभ भनेको के हुन्छ त, एन टू इक्वल्स टु 3 हुन्छ। सो यहाँनिर 3बाट 2मा आउँदाखेरि लङ्गेस्ट वेभलेन्थ पाइन्छ। अनि त्यसै गरी पास्चेनको लागि के गर्नु पर्यो त, एन टूको ठाउँमा के राख्नु पर्यो, 4 राख्नु पर्यो र एन वानको ठाउँमा 3 राख्नु पर्यो। र त्यसै गरी पिफन्डको लागि पनि गर्न सक्यो, ब्राकेटको लागि पनि गर्न सक्यो है त। अब तपाईँहरूले यति बुझिसक्नु भएको छ भने अब बल्ल हामी यहाँनिर जान सकिन्छ अगाडि। यो बुझिन्छ नि होइन, अहिले भनेको कुरा बुझ्नुभयो, क्लियर छ सबैजना? छैन भने हामी फेरि एक्सप्लेन गर्छौँ, तर बुझेर जानु पर्यो है अगाडि। ओके, यहाँबाट इन्भर्सली प्रोपोर्सनल छ भन्ने कुरा आयो। यसले गर्दाखेरि हाम्रो अब यहाँनिर इनर्जीको टर्म जुन इनर्जी सानो हुन्छ यहाँनिर के हुनु पर्यो त, यहाँनिर लेम्दा लेख्यो भने लेम्दा इक्वल्स टु कति छ त, HC divide by delta E हुने भयो यो एक्सप्रेसनबाट, हो कि न? भनेपछि लेम्दा ठुलो हुनको लागि यो भ्यालु सानो हुनुपर्छ। अब लाइमन सिरिजको लागि सबैभन्दा सानो भनेको कहाँ आउँदो रहेछ, तपाईँहरूले आइदर यो डायग्रामबाट युज गर्नुहोस् अथवा यो क्यालकुलेसन गरेर युज गर्नुहोस्। यहाँ क्यालकुलेसन गर्दाखेरि यहाँ त ठुलो छ भ्यालु, यो ठुलो भ्यालु हुँदाहुँदै पनि यहाँनिर कसरी आउँछ भन्ने कसैलाई कन्फ्युजन छ। यहाँनिर डेल्टा is inversely proportional भयो यानसँग, यदि यान ठुलो छ भने त यहाँनिर घट्नुपर्ने भन्ने आउँछ भने यहाँनिर के हुन्छ त, अभियसली यो यहाँनिर डिनोमिनेटरको टर्म छ। सो 1 डिभाइड बाई 1 भनेको अभियसली के हुन्छ त, 1 नै भयो र एन टू इक्वल्स टु एनको ठाउँमा टूको स्क्वायर भनेको फोर भयो, भनेको वान डिभाइड बाई फोर भनेको त के हो त वानभन्दा अझै सानो हो, that means 0.25 हो। अझै यहाँनिर के हुन्छ त तपाईँले एन टूको ठाउँमा 3 4 5 6 जति धेरै राख्दै जानुहुन्छ यो भ्यालु चाहिँ कम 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 आउँदै जान्छ। सो यहाँनिर के हुन्छ त यो कम आउन बित्तिकै यो घट्दै घट्दै जानुको मतलब के हो त यो ओभरअल डिफ्रेन्स जुन छ यो डिफ्रेन्स बढ्दै जानु हो, किनकि यहाँनिर यो लाइमन सिरिजको लागि त वान त सधैँ वान नै हुन्छ। सो यो घट्दै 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 गयो भने चाहिँ हाम्रो के हुन्छ त यो 13.6 कन्सटेन्ट छ। अनि यहाँनिर के हुन्छ त यो भ्यालुले यो भ्यालु घट्नु भनेको यो ओभरअल भ्यालु चाहिँ हाम्रो के भइरहेछ त बढिरहेछ हो किन। यसरी चाहिँ तपाईँहरूले यसो इमेजिनेसन गर्न सक्नुहुन्छ। आइदर यो अलिकति झ्याउ लाग्यो गाह्रो लाग्यो भने तपाईँले एकचोटि क्यालकुलेसन गर्न सकिन्छ, अथवा अब तपाईँहरूलाई या गर्दिनँ म, यही हाम्रो यो सजिलो छ यो तरिकाले म बुझ्छु भन्दाखेरि पनि यो सजिलो हुन्छ। ल अब चाहिँ हामी लेख्नतिर लागौँ। यो हाम्रो बुझाइको पाटो भयो। तपाईँले बुझ्नु भएको छैन भने भन्नुहोस्, फेरि हामी बुझ्ने कोसिस गर्छौँ। यदि बुझ्नुभयो भने चाहिँ अघि बढौँ। ल ल यो लेख्दै जाऊ। वान डिभाइड बाई लेम्दा भनेको आर, वान डिभाइड बाई वानको स्क्वायर माइनस वान डिभाइड बाई टूको स्क्वायर हुने भयो। र यसलाई अब क्यालकुलेसन गर्दा के हुन्छ त वान डिभाइड बाई लेम्दा, यो लाइमन सिरिजको लागि भएर मैले यहाँनिर एल लेखिदिन चाहेँ है त तपाईँहरूलाई। ल लेम्दा एल लेखौँ, अहिले बाल्मरको लागि पनि निकाल्नुपर्छ। द्याट्स अब यहाँनिर आर छँदैछ, यो भनेको चाहिँ वान भयो माइनस यो भनेको वान डिभाइड बाई फोर भयो। यहाँनिर भ्यालु कति आयो त यो फोर माइनस वान भनेको three divide by four into R. Therefore यहाँनिर के कन्क्लुड गरियो त one divide by lambda L भनेको चाहिँ कति आइरहेछ त three divide by four into R आइरहेछ। यसलाई चाहिँ हामी के गरौँ त इक्वेसन नम्बर वान भनौँ, ठिक छ। अब यहाँबाट लाइमन सिरिज आयो, मैले वान डिभाइड बाई लेम्दा निकालिराखेँ। अब तपाईँले वान डिभाइड बाई लेम्दालाई चाहिँ लेम्दा मात्रै गराएर लेख्दा पनि भइहाल्यो है, त्यसलाई उल्टाइदियो भने चाहिँ लेम्दाको भ्यालु आइहाल्यो, लेम्दा एलको भ्यालु। अब फेरि हामीलाई के चाहिएको छ त रेसियो निकाल्नु भनेको छ। रेसियो निकाल्नु के के भने लाइमन र Balmer series, longest wavelength of Lyman series to the longest wavelength in Balmer series भनेको छ। सो हामीलाई अभियसली बाल्मर सिरिज पनि चाहियो। सो फर बाल्मर सिरिज अब हामीलाई थाहा छँदैछ बाल्मर सिरिजको लागि वान डिभाइड बाई लेम्दा, यहाँनिर मैले बी लेखेँ, यसलाई स्मल बी भनौँ, ल क्यापिटल लेखेँ केही हुँदैन, ल स्मल बी नै लेखेँ। One divide by lambda B भनेको कति हुन्छ are infinity are, हामी जे लेख्छौँ त्यो एउटै कुरा हो, त्यहाँनिर कन्फ्युजन हुनु परेन, जुनसुकै लेखे पनि त्यो रिडबर्ग कन्सटेन्ट हो। र यहाँनिर यो भयो वान बाई टूको स्क्वायर माइनस वान बाई एन टूको स्क्वायर। अब यहाँनिर फर लङ्गेस्ट वेभलेन्थको लागि के हुनु पऱ्यो त लङ्गेस्ट वेभलेन्थको लागि एन टू इक्वल्स टु थ्री हुनु पऱ्यो, जस्ट माथि हुनु पऱ्यो यो टूभन्दा। भनेपछि यहाँनिरबाट one divide by lambda B भनेको R into one divide by two two जा फोर माइनस वान डिभाइड बाई थ्रीको स्क्वायर भनेको नाइन। यदि तपाईँले बुझ्न सक्नुहुन्छ मैले डाइरेक्ट लेखेँ। सो अब नाइन यसको एलसिएम लिगम कति आयो नाइन माइनस फोर भनेको फाइभ डिभाइड बाई नौ चौको 36 अनि आर, यो आयो one divide by lambda B. ल अब हामीलाई रेसियो निकाल्नु भनेको छ। सो रेसियो निकाल्नु भनेको छ भने अब यो इक्वेसन नम्बर वान र टूबाट हामीले यहाँनिर निकाल्न सकिहालिन्छ। So from one and two one divide by lambda L divided by कति गरौँ त one divide by lambda B गरौँ। मैले यहाँनिर दुइटा डिभाइड गरिदिएँ। अब वान डिभाइड बाई लेम्दा एलको भ्यालु कति छ three divide by four of R divided by five divided by 36 of R. यो यहाँनिर मल्टिप्लाईमा तपाईँहरू नझुक्किनु होला, फेरि तल डिनोमिनेटरमा गएर हामी लेखिएला। Okay, R R cancel out. अनि यहाँनिर अब यसलाई हिसाब गरौँ त कति हुन्छ, यो चारले चाहिँ यहाँनिर भाग जाने हो, अरू कति जान्छ त जाँदैन। सो यहाँनिर 2 दुना 4 18 भनेको 9 चौको 36 भयो, 9ले गयो। सो 9 इन्टु माथि 3 छँदैछ डिभाइडेड बाई यो तल छ 5, यति आयो। अब यो भनेको कति भयो त? यो अब लेम्दा बी माथि जाने भयो डिभाइडेड बाई लेम्दा यल चाहिँ हाम्रो के आउँछ त? अब तल आउँछ। भनेपछि यहाँनिर लेम्दा यल इक्वल्स टु 9 तिया 27 डिभाइडेड बाई 5 आयो। यति चाहिँ हाम्रो के हुँदो रहेछ त? यो चाहिँ lambda B divide by lambda L सोधेको छ। क्वेसनले के भनेको छ त? क्वेसनले भनेको छ ratio of longest wavelength in Lyman series to Balmer series भनेको छ। सो लाइमन सिरिज चाहिँ हाम्रो के हुनु पर्यो त? माथि हुनु पर्यो। Lyman series to Balmer series भनेको छ नि त। सो देयरफोर हामीले यहाँनिर lambda L divide by lambda B भनेको चाहिँ 5 डिभाइड बाई 27 हुँदो रहेछ। यो हाम्रो के हो त? Ratio of longest wavelength in Lyman series to the longest wavelength in Balmer series. यति गर्नु पर्यो। यति गरेपछि हाम्रो के आउँछ त? 5 मार्क्स आउँछ। 10 मार्क्समा पनि सोधेको छ दुई पटक। यदि 10 मार्क्समा सोध्यो भने चाहिँ तपाईँहरूलाई एउटा सजेसन चाहिँ के त, लाइमन र बाल्मर सिरिजको बारेमा पनि थोरै चाहिँ लेख्नु होला है त। यो ल्याङ्ग्वेजमा लाइमन सिरिजलाई यस्तो हुन्छ भनेर अघि हामीले जुन लेख्यौँ नि लाइमन सिरिज बाल्मर सिरिज भनेर, त्यसको लागि पनि यति थोरै थपिदिनु होला। त्यसो गर्दा सबै टोटल 10मा 10 आउन सक्ने प्रोभाबिलिटी बढी हुन्छ। ठिक छ, नत्र एक न एक देला यति
ए माथि लेखेको जति लेख्ने हो त है, 10 नम्बरमा आयो भने चाहिँ।
त्यही नै गर्ने हो, अरू त छँदै छैन यहाँ, के लेख्ने त अरू? मजाले पुग्छ तपाईँको। यो यति मात्र गर्दाखेरि फर लाइमन सिरिज भनेर सिधै लेख्दा चाहिँ 10 मार्क्समा आयो भने चाहिँ 10 अलिकति नदेला कि भनेर तपाईँहरूलाई थोरै यसो यो लाइमन सिरिज भने यो हो भनेर यो अघि भर्खर हामीले यहाँभन्दा अगाडि स्पेक्ट्रल लाइन भनेर गऱ्यौँ नि, त्यहाँनिर लाइमन सिरिज र बाल्मर सिरिजको बारेमा पनि यति यति लेखिदिनुहोस् भन्न खोजेँ है त। नत्र टाइम छैन भने यहीँबाट सिधै गर्दा भइहाल्यो। ल अब यहाँनिर थोरै एउटा नोट लेखौँ, त्यसपछि हाम्रो सकियो आजलाई चाहिँ। ल नोट भनेर यहाँनिर in case of shortest wavelength, shortest वेभलेन्थमा चाहिँ यहाँनिर के गर्छौँ त, सधैँ n2 equals to चाहिँ इन्फिनिटी हुन्छ। यो इक्वल्स टु लेख्न मिल्दैन है इन्फिनिटीसँग, so n2 tends to infinity लेख्नु। कहिले पनि इन्फिनिटीलाई इक्वल्स टु नलेख्नु है त, किनकि इन्फिनिटी भनेको एउटा डिफाइनाइट टर्म होइन, जो चाहिँ हाम्रो लार्ज भ्यालु हो र लार्ज भ्यालु कति हो भन्ने थाहा छैन भने त्यसलाई n2 equals to infinity लेख्ने चाहिँ अलिकति गलत हुन्छ। तपाईँहरूको त्यो नोटमा हेर्नु हो भने चाहिँ त्यहाँ इक्वल्स टु नै छ होला, यसलाई चाहिँ यसरी टेन्स टु बनाउनु है त। ल अब तपाईँहरूलाई सर्टेस्ट वेभलेन्थ चाहियो भने हाम्रो के गर्न मिल्दो रहेछ त, 1 divide by n square into आरले दिँदो रहेछ। अब तपाईँहरूलाई लाइमन सिरिजको सर्टेस्ट वेभलेन्थ चाहियो भने 1 राख्ने भनेको आरसँग बराबर हुने भयो। सबैभन्दा सर्टेस्ट वेभलेन्थ भनेको कति हुँदो रहेछ त, आर भनेको कति हो, 1.097 into 10 to the power 7 हुँदो रहेछ। भनेपछि सर्टेस्ट वेभलेन्थ चाहिँ कति रहेछ त भन्दाखेरि त्यति 1 डिभाइडेड त्यति चाहिँ हुने भयो। भनेपछि 1 divided by 1.097 into 10 to the power 7 गर्नु पऱ्यो। त्यो भनेको हाम्रो के हो त, सर्टेस्ट वेभलेन्थ भयो फर the Lyman series. अब बाल्मर सिरिज छ भने एन ठाउँमा कति राख्नु पऱ्यो, 2 राख्नु पऱ्यो। अब त्यसै गरी लाइमन बाल्मर पास्चेन भनेको छ भने 3 राख्ने, ब्राकेट भनेको छ भने 4, पिफन्ड भनेको छ भने 5 राख्ने, यसरी गर्न सकिन्छ। यदि तपाईँहरूलाई कहिले काहीँ चाहिँ सर्टेस्ट भनेर सोध्यो भने चाहिँ यो चाहिँ एकदम हाई राख्नु पऱ्यो भ्यालु एन टूको, त्यो भनेको हाम्रो इन्फिनिटी हुन्छ। ठिक छ, केही क्वेसन छ त?
सर, क्रिटिकल पोटेन्सियल भनेको के हो?
यो क्रिटिकल पोटेन्सियल भनेको चाहिँ जुन हामीले एक्साइटेसन पोटेन्सियल र हाम्रो अर्को भनेको हाम्रो के लेखेको थियौँ, आयोनाइजेसन पोटेन्सियल भनेर लेखेको थियौँ, त्यो दुईटा पोटेन्सियलहरूलाई चाहिँ कलेक्टिभली चाहिँ क्रिटिकल पोटेन्सियल भनेर भन्छ है त। ल यो सक्यो है तपाईँहरूको लेखेर।
सर, हिजोको क्लासको त्यो लास्ट पार्टको एकचोटि फेरि देखाइदिनु न।
ल, देखिरहेछ?